तामाङ सालीका अध्यक्ष कृष्ण घलानज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। उपस्थित पहिचान प्रेमी साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरूमा मेरो लासो फ्याफुल्ला, जय मातृभूमि। आजको यो दुखद घडीमा हामी आज लकडाउनको यो चरम अवस्थामा पनि हामीले विरोध गर्नु परिरहेको छ। यो किन गर्नु परिरहेको छ त भन्दाखेरि नवराज विक एउटा जातीय कारणले नै मृत्यु भएको, यसमा दुई मत छैन। यसमा यो कारणले भयो, त्यो कारणले भयो, यस्तो भयो, त्यस्तो भयो भनिरहनु पर्ने कुनै आवश्यकता छैन। नवराज विकको हत्या एउटा जातीय प्रेमको कारणले भएको हो र कसरी भयो, के भयो, कता भयो त्यो सुरक्षाकर्मीले अनुसन्धान गर्नेछ, निष्पक्ष सुरक्षाकर्मीले अनुसन्धान गर्नेछ। तर सत्तापक्षका साथीहरूले यसमा चाहिँ भ्रम फैलाएर यस्तो भएको, उस्तो भएको, ए त्यहाँ घटना अर्कै छ भनेर यसलाई तोडमोड गर्ने र पक्राउ भएकाहरूलाई षड्यन्त्रपूर्वक निकाल्ने यस्ता यस्ता चाहिँ गतिविधिहरू भएको हुनाले नै हामी आज सडकमा आउनु परेको। र देशमा हामी कुनै जाति विशेषलाई चाहिँ विरोध गरिरहेका छैनौँ। यो संसारमा नेसनालिटिज भन्ने, जातीय भन्ने नै नेसनालिटिज हो। यहाँ जातीय कुरा गर्यो भने जातीय कुरा गर्यो भन्छ, गर्नुपर्ने नै जातीय कुरा हो। किनभने यहाँ विभिन्न प्रकारको जातीय छ। हाम्रो देश एउटै मात्रै जातिले बनेको देश होइन, फरक फरक जाति छ। जातिलाई नेसनालिटिज भन्छ, नेसनल भन्छ जातिलाई। त्यो फरक फरक नेसनालिटिज भएकोले फरक फरक धर्म, फरक फरक संस्कृति, फरक फरक भाषा भएको हुनाले हरेक राष्ट्रियताको सम्बोधन गर्नुपर्ने हो। कुनै एउटा राष्ट्रियतालाई बायस गरेर कुनै राष्ट्रियतालाई चाहिँ वास्तै नगरेर मात्रै राष्ट्रियता हुनेवाला छैन र राष्ट्रवाद प्राप्त पनि हुने छैन। त्यसलाई राष्ट्रवाद पनि भनिँदैन, त्यसलाई खोक्रो राष्ट्रवाद मात्रै भनिन्छ। त्यसैले कुनै जात जाति होइन, सबै जातिको यो पृथ्वीनारायण शाहले पनि डराएर 4 जात 36 वर्णको फुलबारी हो भनेका थिए। उहाँले चाहिँ कुनै न्याय गर्नलाई भनेको होइन, डराएर भनेका हुन्। त्यो बेलामा यहाँ सबै जात जाति, सबै नेसनालिटी छन् है, फरक फरक छ, फरक फरक भए सबैलाई सम्बोधन गर्नुपर्छ भनेर उही कालदेखि भन्दाखेरि अहिलेको संविधानमा के बनाएको छ त भन्दाखेरि सनातन चलिआएको चाहिँ धर्म भनेर चाहिँ धर्मनिरपेक्ष भन्छ। धर्मनिरपेक्षको परिभाषा त्यो हुँदै होइन। धर्मनिरपेक्षको परिभाषा भनेको एक धर्मले अर्को धर्मलाई सम्मान गर्ने, सबै धर्मले स्वतन्त्रपूर्वक चलाउन पाउने, सबै धर्मले, सानो धर्मले ठुलो धर्मले सबैलाई एकाअर्काले सम्मान गर्नेलाई चाहिँ धर्मनिरपेक्ष भन्छ। तर संविधानमा नै त्यो छ। त्यसै गरेर हामीले चाहिँ 2063 को अन्तरिम संविधानमा राज्य पुनर्संरचना आयोगमा चाहिँ के भनेका छौँ भन्दाखेरि त्यो राज्य पुनर्संरचना आयोगको सबै दल बसेर बनाएको 10+1 प्रदेश चाहिँ हुनुपर्छ भन्दाखेरि महँगो हुन्छ भनेर चाहिँ त्यो बेलामा चाहिँ पहिचानको थाहै नभएको, पहिचान संहिताको ज्ञानै नभएको अथवा विरोधी सरकार चाहिँ हाबी हुन पुग्यो र त्यसको फलस्वरूप चाहिँ नै आज खोला डालाको नाममा चाहिँ प्रदेशहरू राखियो र सबै जात जाति, सबै मानव जाति, भूगोल सबैलाई चाहिँ महिला लिङ्ग सबैलाई सम्बोधन हुने गरी चाहिँ प्रदेश बनाइदिनु पर्छ भन्दाखेरि चाहिँ त्यो मान्नु भएन। खोलाको नाममा चाहिँ प्रदेश बनायो, पहाडको नाममा प्रदेश बनायो, तर मान्छेलाई अपहेलित गरियो र त्यसैको फलस्वरूप यो घटना घटिरहेको छ र यस्ता अनगिनत घटनाहरू घटिरहनेछ। त्यसैले हामी यहाँ आउनुको कारणै हरेक जनतालाई सुसूचित गर्न, हरेक जात जाति, हरेक भाषाभाषी, हरेकको संरक्षण हुनुपर्छ भनेर आएका छौँ। 2020मा दलित भनेर बस्न सकिँदैन। त्यसैले संविधानमा नै यसमा शिल्पी सिप गरेर खानेहरूलाई शिल्पी भनेर उल्लेख गरिनुपर्छ। किन भन्दाखेरि दलित भनेको शब्द के हो त भन्दाखेरि हेलिएको, घृणा गरेको, एकदमै काम नलाग्ने शब्द दलित भन्छ। डिक्सनरी पढेर हेर्नुहोस् त। अनि यस्तो दलित भएर 2020मा बस्न सकिन्छ? त्यसैले सम्पूर्ण जात जाति सम्पूर्णलाई मिलाएर राख्ने हामी 2000 महेन्द्रकालीन चाहिँ महेन्द्रकालीन छुवाछुत प्रथालाई अहिले मानेर हिँड्न सकिँदैन। अब 2020मा आधुनिक तरिकाले राज्यलाई पुनर्संरचना गरिनुपर्छ र यसमा हरेक जात जाति, हरेक वर्ग, क्षेत्र, लिङ्गीको चाहिँ समर्थन छ। यो एउटा दलितको मात्रै सङ्घर्ष होइन, यो सबै हाम्रोमा एकबद्धता छ र यसमा कुनै षड्यन्त्र मात्रै भयो भने हामी पूर्वदेखि पश्चिमसम्म एकबद्धता भएर यसमा परास्त गरेरै छोड्नेछौँ। त्यसैले दोषी।